पर्छ नेपाललाई। आइज, मेरो घर पनि बचाए, ठेगाना बचाए।
तपाईको 17,000 टाउको काटेर नपुगेर यहाँ तपाईको मत च्यापेर मत च्याप्नलाई
हामीलाई पनि त्यो संविधान पढ्न आउँछ, लेख्न आउँछ र त्यसलाई प्रयोग गर्न आउँछ। म प्रयोग गरेर देखाउँछु खड्ग प्रसाद ओलीज्यूलाई, त्यसपछि थाहा हुन्छ।
नडराउ रवि, तिमीलाई चाहिँ के भन्दा 3 करोड जनता छन्, तिम्रो साथमा चाहिँ जनता छन्, डराउनु पर्दैन, तिम्रो साथमा ज्यान दिने छन्।
बिरामी छ, यति हस्पिटलको लाइन छ, सरकारले पुलिसले पनि अलिकति दिमाग लाउनु पर्छ नि। यसरी चाहिँ अश्रु ग्यास त फ्याँक्न पाइँदैन। यहाँ बिरामी पनि छन्, यत्रो बिरामीको लाइनको हस्पिटलको एरियामा यसरी चाहिँ यहाँ।
यो असुर ग्यास प्रहार भयो, हजुरहरू केही मान्छे समातेर लिएर गएको?
हाम्रो यो दुई तिनजना मान्छे समातेर लिएर गएको, त्यो हामीलाई उनीहरू वापस चाहियो।
रवि, मेरो बाबुलाई बसनी आज रक्षा गरून्, बसनी आज रक्षा गरून् मेरो बाबालाई। मेरो बाबा खाना नाङ्गै उनीको कपडा हो, भोकाको अन्न हो, घरद्वार नहुनेको घर पनि हो, रोगीको डाक्टर हो, रोगीको डाक्टर हो। विदेशमा अलपत्र परेर मरेका यी व्यक्तिहरू हाम्रा छोराहरू विदेशी छन्। कुन नेताले ल्यायो? कुन नेताले ल्यायो? देखाउनुहोस्। यहीँबाट मैले ल ल्याएको देखाउनुहोस्। म यहीँ छाती थाप्छु। आइज गोली हान पर्छ नेपाललाई। आइज, मेरो घर पनि बचाए, ठेगाना बचाए।
तपाईँ आदरणीय लेडी, तपाईँहरू महास्त्रीहरू, तपाईँहरूलाई मेरो सलाम छ, नमन छ। तपाईँहरू यहाँ यस्तो महिलाहरू हुनुहुँदो रहेछ, यति धेरै मलाई खुसी लाग्यो। र चितवनवासी मेची महाकालीको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो सलाम छ, नमन छ। तपाईँहरू यहाँ आज एउटा यो देशमा, यो तपाईँको देवभूमिमा तपाईँको न्याय नमरोस् भनेर तपाईँहरू आज यहाँ दशौं दिनदेखि भोक तपाईँको त्रासलाई चाहिँ ताती राखेर यहाँ आउनुहुन्छ। तपाईँहरू महान आमा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, बाबा हुनुहुन्छ। हेर्नुहोस्, यो नेपालको झन्डा, यो नेपाल मर्न दिनुहुन्न। यस्ता नेता आउँछन्, जान्छन्, मर्छन्, यो केही पनि होइन। हेर्नुहोस् आमाहरू, तपाईँ दिदीबहिनीहरू, तपाईँहरूले टिका लगाइदिएर 15-16 वर्षको उमेरमा विदा गरिदिएको यहाँका दमाई कामी शेर्पा गुरुङ छेत्रीले आर्जेको मुलुक हो यो। यो मुलुक तपाईँहरूले बचाउनु पर्छ। अब मैले यहाँनिर तपाईँहरूलाई दुईचोटा अनुरोध गर्दछु। मैले रबि लामिछानेजीलाई आजसम्म भेटेको छैन अनुहारबाट, र उहाँको जुन काम छ यो एउटा नागरिकभन्दा ठुलो नागरिकको रूपमा नेपालको भ्रष्टाचारीहरूको विरुद्ध, मान्छे नहुनेहरूको विरुद्ध, श्रीमान नहुनेको विरुद्ध, न्यायाधीश नहुनेको विरुद्ध, पैसा नहुनेको विरुद्ध उहाँले एउटा न्याय दिनुभएको छ। एउटा महापुरुष हुनुहुन्छ रबि लामिछाने। मित्रहरू, मेरा बहिनी दिदीबहिनीहरू, विशेष गरी तपाईँहरू देवी हुनुहुन्छ, तपाईँको हातमा शक्ति छ यो देशको। तपाईँ महिलाहरू विशेष गरी हेर्नुहोस्, यो देशमा तपाईँहरूले मर्न दिनुहुन्न। हेर्नुहोस्, यहाँ विभिन्न तपाईँको प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा तपाईँको यहाँ जे गरे पनि हुने, तपाईँको जति खाए पनि हुने भन्दा आज रबि लामिछानेको लागि हामी हेर्नुहोस् मर्न तयार छौँ। यो देशको तपाईँको एउटा मानको लागि हामी गर्न तयार छौँ। म त्यसै गरेर शालिग्राम, स्वर्गीय शालिग्रामको परिवारप्रति म समवेदना दिन चाहन्छु। उहाँहरूले पनि न्याय पाउनुपर्छ, उहाँहरूले पनि न्याय पाउनुपर्छ। अन्यायको लागि हामी यहाँ उभिएका होइनौँ। अन्याय छ भनेदेखि तपाईँको कानुन अनुसार कारवाही हुनुपर्छ। दिदीबहिनी दाजुभाइहरू, यो तपाईँको चितवन देवभूमि, तपाईँको एउटा काङ्ग्रेसले कुनै जमानामा राज गरेको काङ्ग्रेसको गढ थियो, तर अहिलेको काङ्ग्रेसले दान दिएर बेचेर, प्रचण्डलाई बेचेर, यिनको छोरीलाई मेयर बनाएर तपाईँको 17,000 टाउको काटेर नपुगेर यहाँ तपाईँको मत च्यातेर मत च्यात्नलाई सघाउ पुग्ने म जस्ता सुरक्षाकर्मीहरूलाई धिक्कार छ। त्यो सुरक्षाकर्मीहरूले, जुन सुरक्षाकर्मीहरूले मत च्यात्ने वातावरण मिलाए तिनीहरूलाई धिक्कार छ। अनि यो चाहिँ यो निर्वाचन आयोगले जुन फटाई गरेर हेर्नुहोस्, तपाईँको मत नेपाली काङ्ग्रेसले बेच्यो, शेरबहादुर देउपाले थुप्रै करोड खाएर बेच्यो। हेर्नुहोस्, यो देशमा जुन तपाईँको पार्टीले, जुन नेताले हाम्रो सनातन धर्म मान्दैन, तिनीहरूले अहिले दुठरको चाहिँ तपाईँको भोटको तागत देखाएर हाम्रो धर्म, संस्कार, संस्कृति न्याय खाएका छन्, न्याय मारेका छन्। हेर्नुहोस्, यो चितवन भनेको तपाईँको नेपालको माझ हो यो।
एउटा जनता हो, एउटा बुद्ध हो। रवि भनेको बुद्ध हो। आजबाट रवि होइन, बुद्ध हो, बुद्ध हो, बुद्ध। आज रिहा गरेन भने आइज कति मार्छन् जनता, आइज सडकमा छौँ, छाती थापे हम गोली, छाती थापे हम, आइज छाती थापेछौँ हामीले, छाती थापेछौँ। कति मारेर भ्याउँछ तिमी 13 वर्ष लडेर, जनतालाई लुटेर, जनताका छोराछोरी मारेर लुटेर तिमीले के गर्यौ? तिमी सब कहाँ गएर के गर्यौ? कसले न्याय पायो? कसले न्याय पायो? कसले न्याय पायो? सत्तामा बसेर कसले न्याय पायो? कसले न्याय पायो? टाउको दुख्यो भने विदेश, पेट दुख्यो भने विदेश। हाम्रा छोराछोरीको पसिना खाएर, हाम्रा छोराछोरीको पसिना खाएर हो कि होइन भन्नुहोस्? हो कि होइन? के गल्ती भने कि? हेर्नु, आज रविलाई छोडेन भने यहाँ के हुन्छ? हेर्नुहोस् के हुन्छ? त्यो निर्दोष केटालाई छोडेन भने यहाँ के पो हुन्छ? यत्रो सारा जनता रविको, रवि कसको? रवि कसको? रवि कसको?
आमा, हजुरको नाम बताइदिनु।
मेरो नेत्र कुमारी अर्याल हो, मध्यबिन्दु 8 नवलपरासीबाट आएको म, नवलपरासीबाट आएको म। आज 10 दिन भयो म रोएर बसेको दिन रात। मेरा दुईटा छोरा छन्, मलाई छोराको आश होइन, मलाई यो रविको आश हो।
हजुरलाई के लाग्छ आज रबि लामिछाने आउनुहुन्छ?
बाबु फुलको माला लगाएर जाने हो, नजानु होला कोही, फुलको माला लगाएर जाने हो मेरो बाबु बुद्धलाई। मैले भन्छु बुद्ध, बुद्ध, अब रवि नभनौँ बुद्ध, बुद्ध हो। ल सबैलाई बाई बाई, मेरो नमस्कार, नआत्तिनु होला। अब हामीलाई न्याय पाउँछौँ, पूर्ण आशा छ, हामीलाई न्याय पाउँछौँ। पशुपतिनाथले रक्षा गर्नुहुन्छ हाम्रा यी सबै।
अब अन्तिममा एकपटक रवि दाईलाई आशिक दिनुहोला।
मेरो बाबुलाई पाइला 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 उन्नति प्रगति सदाभरि सुखी रह मेरो बाबु, पशुपतिनाथ दाहिने रहन्। हामी आमाहरूको बुढी आमाहरूको आशीर्वाद सधैँभरि छ।
हजुर दाइ, हजुर म हजुरहरूलाई के भन्न चाहन्छु भने आज जुन रूपले आज यो पुलिसहरूले हामी माथि अन्याय गरेको छ, त्यसलाई देशको युवाहरूले अगाडि बढेर केही गर्नु पर्यो।
हजुर, आज यो असुर ग्यास प्रहार भयो, हजुरहरू केही मान्छे समातेर लिएर जान्छ,
हाम्रो यो 2-3 जना मान्छे समातेर लिएर गएको, त्यो हामीलाई उनीहरू वापस चाहियो, हामीलाई उहाँ फिर्ता चाहियो।
यो अब भोलि छोड्ने भन्दा भन्दै हामी पनि आक्रोशित भएर हो कि के हो सर यो तपाईँले?
यो हामी आक्रोशित भएको छैनौँ, हामी साम्य छौँ। हामी साम्य हुँदा हुँदा पनि रवि दाईलाई पछाडिबाट लिएर गयो, पछाडिबाट लिँदा दादा यताबाट असुल ग्यास प्रहार भयो। किन यो किन भयो?
असुर ग्यास त अत्याधिक हामीलाई पनि क्षति परेको छ होइन एकदम।
होइन, म मान्छु हजुरहरूलाई नि भएको छ, हामीलाई नि भएको छ, उहाँहरूलाई नि पुलिस दाईहरूलाई नि ढुङ्गा हानेको छ, उहाँहरू पनि एउटा नागरिक हो, उहाँहरूमाथि पनि भएको छ। उहाँहरूलाई आदेश दिने माथिबाट हो, यो आदेश दिएको माथिबाट, त्योभन्दा नि माथिबाट अर्को आदेश आएको छ। यो आदेश किन आयो? नेपाली जनता हो नि हामी त।
अब भोलिको प्रतिक्रिया हजुरहरू के हुन्छ? अब
यो भोलिको प्रतिक्रिया हामीलाई यति थाहा छैन, भोलि के हुन्छ। भोलि चितवन बन्द छ, एक त विप्लवले बन्द गरेको छ, भोलि के हुन्छ भन्ने कसैलाई थाहा छैन।
हजुरलाई म सोध्न चाहेँ, भोलि के भन्नुभयो हजुर?
भोलि चितवन बन्द।
चितवन बन्द हुनसक्छ होइन? आज असुर ग्यास प्रहार भएको छ 20-25 वटा।
हस्पिटल भएको ठाउँमा चाहिँ यसरी हस्पिटल यहाँ यति बिरामी छ, यति हस्पिटलको लाइन छ, सरकारले पुलिसले पनि अलिकति दिमाग लाउनु पर्छ नि। यसरी चाहिँ अश्रु ग्यास त फ्याँक्न पाइँदैन, यहाँ बिरामी पनि छन्, यत्रो बिरामीको लाइनको हस्पिटलको एरियामा यसरी चाहिँ यहाँ जनताहरूले चाहिँ केही पनि प्रशासन नालायक सरकार हो, जे आदेश माथिबाट गर्छ त्यही गर्छ।
तपाईँले प्रशासनलाई के भन्न चाहनुहुन्छ, यो कुरूप प्रशासनलाई?
सरकार केही पनि चाहिँ कुनै कुरामा अडिग छैन, एकलौटी तरिकाले राणा शासन चलाइरहेको छ सरकार।
म के भन्न चाहन्छु भने नि, नेता चाहिँ सबै घुस खाने हो। यति घुस खान् कि बाहिर लगेर पैसा राखेका छन् नेताहरूले। यो नेताहरूले हामीलाई जनतालाई पीडा दिइरहेछन्। हस्, धन्यवाद।
हजुरले के भन्न चाहनुहुन्छ सर? हजुर पनि असुर ग्यासमा पर्नुभयो कि पर्नु भएन?
परे किन परे, दुई तिनजना ढलेको पनि ढल्नु भएको छ त्यहाँ।
एकदम नेपाल प्रहरीले चाहिँ आफ्नो ताकत देखाएर असुर ग्यास प्रहार गरेको छ आम जनतामा, त्यसमा तपाईँको के भन्न चाहनुहुन्छ एउटा नागरिक?
अब यो कस्तो भने जनतालाई यो असुरक्षित तरिकाले होइन, जनताले त एउटा शान्तिपूर्वक गरेर आउनु भएको थियो उहाँहरूले। अहिले उहाँको असर गुणले गर्दाखेरि दुई तिनजना उहाँ चौरमा ढलिराख्नु भएको छ होइन। मर्ने स्थितिमा हुनुहुन्छ कि, मैले पानी बोकेर जाँदै पानी ल्याऊ ल्याऊ भन्ने मान्छेसम्म हुनुहुन्छ कि, मेरो पनि आँखा भोलि पऱ्यो हो कि, त्यस्तोसम्म भएको छ कि मान्छे अहिले मर्ने स्थितिमा हुनुहुन्छ कि उहाँहरूको, त्यस्तोसम्म भइसक्यो कि मैले देख्दै, मेरो आँखाले देख्दाखेरि चाहिँ
तपाईँले यो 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 विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? यो जुन अन्धधुन्द रूपमा फेरि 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 असुर ग्यास प्रहार फेरि असुर ग्यास प्रहार भइरहेको छ, असुर ग्यास प्रहार भइरहेको छ।
सरकारको ऊ फेरि असुर ग्यास आइरहेको छ, हेर्नु रोड लापरवाही सरकार, यो सरकारले
यो असुर ग्यास तपाईँले हेर्न सक्नुहुन्छ, पुरा यहाँ असुर ग्यास प्रहार भइरहेको छ। दर्शकहरू तपाईँले देख्न सक्नुहुन्छ यतिखेर हस्पिटल रोडमा यो अवस्थामा असुर ग्यास प्रहार भइरहेको छ।
रोडमा यस्तो भइरहेको छ।
सम्पूर्ण आम जनताहरू चाहिँ यहाँ यतिखेर सचेत हुन।
जुम गरौँ त्यसलाई।
यो हस्पिटल लाइनमा यो हस्पिटल लाइनमा यस्तो भइरहेको छ।
हस्पिटल लाइन।
भरतपुरको अहिलेको अवस्था चाहिँ एकदमै
जनताले चाहे अब, जनताले चाहे अब नचाइदिन्छन् नेतालाई जस्तै भयो। थाहा छ, जनताले चाहे अब नचाइदिन्छन् नेतालाई जस्तै भयो। तपाईँको विष खाएर मऱ्यो। सिंहदरबार नेपाल सरकारको अभिन्न अङ्ग हो, त्यसको हेड प्रधानमन्त्री केपी शर्मा ओली हुन् भने पोडीलाई पनि हतकडी हालेर चितना थुनाउन। किनभने अर्को कुरो नाम लिएकै भरमा यदि थुन्ने हो भने म अहिले घोषणा गर्छु, प्रधानमन्त्रीज्यू गर्मी भयो, मच्छरले टोक्यो, प्लिज ती मच्छरलाई पार्न गर्नलाई तपाईँले गर्नुभयो भने म झुन्डिएर मर्छु, प्रधानमन्त्रीलाई पक्रिने हो। एउटा तरिका हुन्छ, दुरुत्साहन भन्ने हुन्छ, एउटा उक्साहट भन्ने हुन्छ। न काहीँ दुरुत्साहन गरिएको छ, न काहीँ उक्साहट गरिएको छ। बिना शर्त ती नेपाली नागरिकका लागि बोलेकै भरमा आज रविलाई जेल हाल्न मिल्छ? मिल्दैन भने किन हालेको छ त यिनीहरूले? त्यही भएर भन्छौँ, न्यायका लागि लडौँ, एकजुट बनौँ। हामी शान्तिपूर्ण, आजसम्म चितवन शान्त छ, अझै शान्तिपूर्ण रूपमा गर्नुहोला। कृपया जो जो अशान्ति चाहन्छ त्यो रविको फ्यान होइन, 100% होइन।
हजुरलाई पिट्ने भने केही भएन।
तपाईँ मान्नुहोस् या नमान्नुहोस्, म आग्रह गर्छु, राष्ट्रका प्रत्येक कुना काप्चाबाट उठेर आएका छन् मान्छे। आज गोर्खामा आन्दोलन भएको छ, आज सुर्खेतमा भएको छ, आज बुटोलमा भएको छ, झापामा भएको छ, काठमाडौँमा भएको छ, देशैभरि मान्छे उठेको छ। हामी न्याय लिएरै छाड्छौँ, किनकि हामी यो वीर गोर्खालीको देश हो, यो दुईजना विदेशीको देश होइन। म आग्रह गर्छु, तपाईँ ढुक्क हुनुहोस्। कानुनी पाटो पनि हामी बलियो बनाउँदै गएका छौँ, यहाँको जनमत समर्थन पनि बलियो हुँदै गएको छ। हामी कुनै पनि नागरिकमाथि अन्याय यो राज्यले गर्छ भने हामीलाई पनि त्यो संविधान पढ्न आउँछ, लेख्न आउँछ र त्यसलाई प्रयोग गर्न आउँछ। म प्रयोग गरेर देखाउँछु खड्ग प्रसाद ओलीज्यूलाई। त्यसपछि थाहा हुन्छ संविधान कसरी प्रयोग गरिन्छ भनेर। बडा संविधान जान्ने भएर आएछन्। आज सिङ्गापुर गएका छन्, देख्नु भएको छ तपाईँले? नेपाल हस्पिटल छैन भने केका लागि विदेश उपचार गर्न गएका त? त्यही भएर आग्रह गर्छु, यसैको विरोध गर्यो रवि दाईले। कसको विरोध गर्यो? यही भ्रष्टाचारीको विरोध गर्यो, आज त्यही भएर जेलमा थुनेका छन्। यिनै दलालको विरोध गर्यो, आज जेलमा थुनेका छन्। के यो सम्भव छ? छैन भने हामी भनौँ, लास्टमा हामी अन्तिममा भनौँ, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर।
किन कहिले चाहिँ नडराउ रवि, तिमीलाई चाहिँ के भन्छ 3 करोड जनता छन्, तिम्रो साथमा चाहिँ जनता छन्, डराउनु पर्दैन, तिम्रो साथमा ज्यान दिने छन्, डराउनु पर्दैन, 3 करोड जनता साथमा छन्। यस्ता दोष गर्न लाउँछन्, निक्लेर चाहिँ दोष फेरि निष्पक्ष गरे, फेरि नहस्के, निक्लेर फेरि हँसाउने काम नगरे, निष्पक्ष चाहिँ जनता गरे। तिम्रो चाहिँ प्यारो जनता, तिमी बाई बाई यहाँ जनताले तिम्रो बाई बाई सधैँ गरून्। तिमीले पनि निक्लेर निष्पक्ष चाहिँ न्याय गरे, अन्यायमा कसैलाई नपारे। अहिले जस्तो अन्याय परेको छौ तिमी त्यस्तो अन्याय तिमी निक्लेर नपारे। म त बुढो मान्छे, 76 वर्षको मान्छे, बोल्न सक्दै सक्दिनँ। अन्यायमा खसखस परेका छौ, दोषी होइनौ तिमी, तिमीलाई चाहिँ किन छाडिदिन्छ सरकारले? निर्दोषलाई किन छोड्छ? हो कि होइन? दोषीलाई छोड्नु कारवाही गर्नुपर्छ, निर्दोषलाई चाहिँ छोडिदिनु पर्छ, निर्दोष जनतालाई चाहिँ छोडिदिनु पर्छ। निर्दोषलाई दोषी बनाएर कहिले पनि जिम्मेवारी छैन, कहिले पनि न्याय पनि छैन। रवि भाइ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धन्यवाद।